बालेन साहबको त यस्तो नि त, म त अब फेरि कसैलाई मैले यो उहाँको विषय तारिफ गर्दाखेरि कसैलाई चित्त दुख्ला फेरि हो, यो कुनै पार्टीबाट बोल्या भन्नु होला, होइन। उहाँ फैसला लिनमा चाहिँ अलि कडा हुनुहुन्छ, तर दयावान पनि हुनुहुन्छ। राम्रो मान्छे चिन्नु, राम्रो मान्छेलाई अगाडि गराउनु। जसरी हाम्रो मेयर साहब पनि अब राम्रो, उहाँको नाम छवि एकदम भारतमा पनि धेरै राम्रो छ, धेरै राम्रो छ सबै उहाँको। राम्रो मान्छेलाई जिताएर प्रधान बनाउनुपर्छ एकदम, तब मात्रै देशको विकास हुन्छ। एकदम राम्रो कार्य गर्दै हुनुहुन्छ। राम्रो गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्ने मान्छेलाई सबैले चिन्छन्, हामीले भन्नै पर्दैन। अब उहाँको लागि त यही नै हो, धार्मिक कार्य हो। समाजले, हाम्रो समितिहरूले उहाँले निमन्त्रण दिइ नै राख्नु भएको छ।
हो।
अनि मेरो तर्फबाट पनि खुब निमन्त्रण छ, हजुर आउनुहोस्, यस्तो धार्मिक आयोजनमा आएर भागवत भगवानको आशीर्वाद लिनुभयो भनेदेखि जीवनमा त अझै नै अगाडि बढ्नुहुन्छ। नाम पनि छ उहाँको एकदम, उतातिर पनि नाम छ।
अँ, हजुर।
खुब अगाडि बढ्नुहोस्, आउनुहोस्, आशीर्वाद लिनु भागवत भगवानको, खुब आशीर्वाद होस्।
अँ,
गङ्गा मैयाको तर्फबाट पनि धेरै आशीर्वाद छ।
है।
अब पहिला पहिला पो त यसो मोबाइल दिएर पैसा दिएर 500 रुपियाँ 1000 रुपियाँ दिएर रक्सी खुवाएर भोट दिचाएर अब अहिले कहिले यसो जित हुन्थ्यो, झन्डा लिएर लड्न आँटे जस्तै गरेर हिँड्दाखेरि पनि जिताउँदै जिताउँदै होइन। अब त्यो जमाना गयो, अहिले जमाना कस्तो होइन, मोबाइलको जमाना आयो। अब हात हातमा मोबाइल छ, को जाति को नजाति भनेर सबैले थाहा छ। अब नमस्कार, प्रणाम।
गुरु दर्शन नमस्कार। जस्तो यहाँ भागवत चलिरहेको छ, जानकारी गराइदिनुहोस् न यो भागवतको बारेमा।
अच्छा, यहाँ श्रीमद् भागवत कथा हिजोदेखि सुरु भयो।
अँ।
म पनि श्रीमद् भागवत कथा गर्नको लागि हरिद्वारबाट आएको हुँ।
ओहो, हरिद्वारबाट।
हरिद्वार उत्तराखण्डमा गङ्गाको किनारमा मेरो आश्रम छ।
हजुर।
यो कथा चाहिँ पहिला 8 वर्ष पहिला पनौतीमा कथा हुँदा हुँदै त्यतिखेर ठुलो एउटा भुइँचालो आएको थियो नेपालमा, धेरै त्रासदी भएको थियो, घटना घटेको थियो त्यतिखेर।
अँ।
अनि भागवत सम्पूर्ण पनि हुन सकिएन, अनि त्यो नै हिसाबले पनि यहाँ पनि कथा गरिँदैछ। तर विशेष खास प्राणनाथ माइती वृद्धाश्रम भनेर उहाँ सुरु गरिएको एउटा सुन्दर एउटा समाज सेवा, नरमा नारायण हुनुहुन्छ भन्ने एउटा भावना राखेर वृद्धाश्रममा धेरैजना माताहरू हुनुहुन्छ, बालिकाहरू, बालकहरू, बालक बालिकाहरू हुनुहुन्छ।
हजुर।
अनि त्यसैको सहयोगको लागि नि यहाँ सुन्दर यो कार्यक्रमको आयोजन गरिएको। दान गर्ने दाताहरूले दान पनि गरिराख्नु भएको छ। यहाँबाट उठेको जति पनि पैसाहरू, रकमहरू छन् त्यो समाज सेवाको लागि हो अनि धर्मार्थको लागि हो, त्यो एउटा वृद्धाश्रमको लागि नै जान्छ।
हजुर। यो पवित्र बागमती किनारमा जुन पुराण लागिरहेको छ होइन, दर्शक श्रोताहरू हामीलाई हजारौँ लाखौँ दर्शक श्रोताहरू देश विदेशबाट हेरिराख्नु भएको छ।
हजुर।
अब केही चाहिँ यसो प्रवचन केही सुनाइदिनुहुन्छ जनताहरूलाई?
ए अच्छा, प्रवचन त बिहान 12 बजीदेखि मतलब लगभग एउटा सारमा एउटा श्रीमद् भागवत भनेको एउटा स्वयं साक्षात भगवान होइन।
प्रवचन मतलब अरू केही हुन्छ नि? हजुर।
हामीले शास्त्र सन्तलाई हामीले मान्नुपर्दछ। श्रीमद् भागवत स्वयं साक्षात नारायण नै धरतीमा आउनु भएर श्री वेदव्यासको रूपमा आउनुभयो। वेदव्यासजी महाराज हेर्नको लागि हामी जस्तो हुनुहुन्थ्यो, उहाँको 4वटा हात थिएन तर पनि उहाँ भगवान् विष्णुको स्वरूप हो। 3वटा नेत्र थिएन तर पनि उहाँ शम्भु नै हो। अनि 5वटा टाउको नभए पनि उहाँ ब्रह्माजीको समान वेदव्यासजी महाराज यो संसारमा आउनुभयो जीवहरूको लागि कल्याण गर्नको लागि, मानवताको लागि, प्रेम र भक्ति बढाउनको लागि मानव रूप धारण गरेर यो संसारमा आएर उहाँले भागवतको रचना गर्नुभयो। अनि भागवत भनेको एउटा यस्तो ग्रन्थ हो, यो ग्रन्थ धेरै पुरानो ग्रन्थ हो। जसरी नासाले पनि वेदलाई दुनियाँको सबैभन्दा पुरानो ग्रन्थ भनेर एउटा घोषित गरेको छ।
हजुर।
आज नासाका ठुला ठुला अब साइन्टिस्टहरूले पनि खोज गर्नको लागि स्पेसमा जाँदाखेरि पनि माथि कुनै साउन्डहरूलाई, कुनै आवाजहरूलाई क्याच गर्दाखेरि त्यहाँ ध्वनि पनि आवाज के आयो भन्दाखेरि ओम शब्द भन्ने आयो भनेर उनीहरूले पनि प्रुभ गर्नुभएको छ। आज मैले कथामा बताएको थिएँ, उत्तरकाशीमा उत्तराखण्डमा काशी विश्वनाथजीको अगाडि एउटा यस्तो त्रिशूल छ, त्यो त्रिशूलको अन्तिम त्यो तलको भाग कहाँ छ भनेर नासाहरूले पनि पत्ता लगाउन सक्नु भएन।
हो।
त्यो भगवान्को कालको समयको भनेपछि यो धरतीमा भगवान् हुनुहुन्छ, भगवान्ले बनाउनु भएको यो प्रकृति, यो एउटा वातावरण, यो संसार यो भगवान्कै हो। अनि त्यहाँ हामी सबै भगवान्को सन्तान हौँ, परमात्माको एउटा सन्तान हौँ, ईश्वरको हामी एउटा सन्तान हौँ। नाम मात्र हामीले अलग अलग गरेर नामले पुकार्ने गरिएको छ।
हजुर।
आफ्नो आफ्नो सम्प्रदाय बढाउनको लागि हामीले सब सम्प्रदायलाई नै धर्म मान्न थालेका छौँ।
हजुर।
तर धर्म भनेको हेर्नुहोस् है, सनातन धर्म बाहेक कुनै पनि धर्म होइन, हुँदै होइन।
हजुर।
कसैले प्रमाण गर्न यदि कोही शास्त्रार्थ गर्न आउँछ भनेदेखि त्यो अगाडि बसेर कुरा गर्ने भने कसैको सम्प्रदाय जसले धर्म मानेको छ, कसैको 500 वर्ष पहिला आएको, म नाम लिन्न, होइन, कसैको 1400 वर्ष पहिला आएको, कसैको 1900 वर्ष पहिला आएको, धेरैमा धेरै भने 25-3 हजार वर्षभन्दा पहिला कसैको पनि कुनै केही आएको थिएन।
हो। हो।
त्योभन्दा पहिला के थियो भन्दाखेरि एउटै धर्म थियो, त्यो हो सनातन धर्म
हजुर। त्यो दानहरू गर्दा चाहिँ पुण्य प्राप्त हुन्छ भन्छ नि गुरु,
हो त। पुण्य हुन्छ नि, कसरी प्राप्त हुन्छ भन्दा हेर्ने, अब हामीले एउटा सानो नानीले पनि अब चक्लेट खाने इच्छा गर्दाखेरि नानी ल यो चक्लेट लाउ त नानु भनेर यसो कुनै पनि हामीले टफी चक्लेट क्याडबेरीहरू दियो भनेदेखि ओहो thank you भनेर कस्तो खुसी हुन्छ।
त्यो कसरी प्राप्त हुन्छ अलिकति? हो
त्यो एउटा खुसी हुँदा मनै खुसी भएर आउँछ, एउटा सोच्ने एउटा विचारहरूमा पनि बदलिएर आउँछ नि।
हो हो।
त्यसै गरी हेर्नु, कोही दुखी छन्, जसरी वृद्ध आश्रम चल्दैछ प्राणनाथ माइती वृद्ध आश्रममा, उहाँ वृद्ध माताहरू हुनुहुन्छ, बालबालिकाहरू छन्, कोही पनि संसारमा सहारा छैनन् भनेदेखि सहारा को भन्दाखेरि हामी जति पनि उभिएर लागि परेका छौँ यहाँ भागवतको आयोजन गर्नमा, जो समितिहरू छन्, अध्यक्षदेखि लगायत सबैजना हुनुहुन्छ, उहाँहरूले सबैले सहयोग गरेर त्यो दिएको दानले नै त्यता गएर एउटा कमरा बन्ने भयो, एउटा रुम बन्ने भयो, अनि अलिकति खेतीपाती गर्नको लागि जमिन बढ्ने भयो। नानी बाबुहरूलाई त पैसा 1 रुपियाँ माग्नेलाई त 1 रुपियाँ पाउँदैन यो जाडोमा भनेदेखि त्यो नानी बाबुहरूलाई अब यो प्राणनाथ माइती वृद्ध आश्रमद्वारा पैसा कलेक्सन गरेर उसलाई जीवनभरको लागि पढ्नलाई, कोही स्कुलमा पढेका छन्, कोही कलेजमा पढेका छन् भनेदेखि उसको जीवन पनि त बदलिँदैछ नि, राम्रो एउटा शिक्षा मिल्दैछ।
हो
अनि दान गरिसकेपछि पुण्य कसरी पाइन्छ भन्दाखेरि हेर्ने, जति कुवाबाट पानी निकाल्यो त्यति कुवा चाहिँ सफा हुन्छ।
हो
कुवामा यसो 10-15 दिनसम्म पानी ननिकाल्ने भनेर हामी धारामा मात्र थाप्यो भने 10-15 दिनपछि कुवामा पनि धमिलो हुँदै जान्छ होइन। हजुरले सायद एउटा कुरा सुन्नु पनि भयो होला हजुरहरूले कि दुनियाँमा मान्छेले दान दिएर फलाना, ए त्यो दान दिएर त्यो त गरिब पो भयो, सुन्नु भएको छ आजसम्म? धरतीमै यस्तो कहीँ पनि सुन्न पाइँदैन। दान दिएर कोही गरिब हुँदैन। दान दिँदाखेरि बरु अझै उसलाई परमात्माको कृपा र आशीर्वादले केही न केही कतै न कतैबाट जुराइदिनुहुन्छ परमात्माले होइन।
हो
मान्छेले जाँड खाएर गरिब भयो भन्ने हुन्छ, रक्सी खाएर त्यसले त खेतै बेच्यो, त्यसैले घरै बेच्यो, त्यसले गाडी नै बेच्यो, ल टिभी पनि बेच्यो, गरिब भयो। तर दान दिएर कोही गरिब हुँदैन। जति दान दियो, कुवाबाट जति पानी निकाल्यो कुवाको पानी त्यति सफा हुन्छ, छोडिदियो भने धमिलोको धमिलो हुन्छ। त्यही भएर अलिअलि दान पुण्य किन गर्नुपर्छ भन्दाखेरि प्रारब्ध अनुसार हाम्रो जीवनमा रोग व्याधिहरू आउँछन् नि।
हो
हामीले पूर्वजन्ममा गरेको कर्म त हामीलाई थाहा छैन, राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ। अब यो जन्ममा आयौँ, दानको विषयमा सुन्यौँ हामीले, अब महिनाको हामीले 1 लाख रुपियाँ कमाउँछौँ भनेदेखि लौ न 1000 रुपियाँ, 1000 पनि ल 100 रुपियाँ मात्रै पनि दान गरिदिउँ न भनेर महिनाको पनि सबैले विचार राख्न थाल्नुभयो भने के हुन्छ भन्दा प्रारब्धमा गरेको कर्मले रोग आदि व्याधि हाम्रो शरीरमा लागेको हुन्छ।
हो
कसैलाई सुगर, कसैलाई प्रेसर, कसैलाई क्यान्सर, कसैलाई के छ बिमारीहरू हुन्छ नि। अनि यो सबै बिमारीहरू चाहिँ के हुँदै जान्छ भन्दाखेरि हामीले डक्टरसँग पर्ची काट्नु पर्दैन, यता पर्ची काट्दा यहाँ धर्ममा पर्ची काट्यो भने डक्टरबाट गएर लाखौँको पर्ची काट्नु पर्दैन, यहाँ 100 रुपियाँको पर्ची काट्दा नि हुन्छ।
हो
किन भन्दा यो पुण्य हामीले एउटा कसैको सहयोगको लागि, कसैको आत्मकल्याणको लागि, कसैको जीवनको लागि गर्दाखेरि त्यहाँबाट पनि यो पुण्य, यो पर्ची काट्दाखेरि त पुण्य त पाइराखेको छ नि, त्यसको फल हामीले पाउँछौँ होइन। त्यही भएर हामीले जति सक्दो त्यति दान पुण्य गर्नुपर्छ। अनि नसक्ने दान गर्ने होइन।
हो।
5 लाख रुपियाँ दिएर 5 महिनासम्म टेन्सन राख्नु, चिन्ता बोक्नुभन्दा 5000 रुपियाँ दिएर आनन्दले सुत्नु चाहिँ राम्रो। जति सकिन्छ त्यति दान गर्ने, चिन्ता लिएर एकदम त्यसरी चाहिँ दान धेरै गर्नु भनेर भनेको नि। तर दान चाहिँ दिनु यो हाम्रो सनातन धर्मको संस्कृति हो, एउटा हाम्रो एउटा संस्कार हो। गरिबलाई कम्मल ओढाइदिने, रोडमा सुतेकाहरूलाई उठाएर लगेर माइती उहाँ हेर्नु प्राणनाथ माइती वृद्ध आश्रममा राखिएको छ, खुवाउने पियाउने कति राम्रो काम भएको। त्यस्तो काममा हामीले जति हात बटायो त्यति राम्रो हो नि त।
भनेपछि दान गर्नुहोस्, पुण्य कमाउनुहोस् है।
दान गर्नुहोस्, पुण्य कमाउनुहोस्।
त्यसको लागि हाम्रो यो चाहिँ नि यो श्रीमद् भागवत यो पुराणमा आएर सारा भक्तहरूले हजुर हजुर
जति सक्दो सुने नि, अनि सुनेर आनन्द लिने, जति सकिन्छ त्यति दान गर्ने, खाली नजाने, 1 रुपियाँ भए पनि बरु दान गरेर जाने। तर आउने जति सक्दो आउनुहोस् कथा सुन्नको लागि बागमतीको छेउमा होइन।
हजुर
म पनि हरिद्वारबाट आएको, मेरो पनि यो जीवनमा 289 नम्बरको कथा हो। 288 कथा मैले अहिले पटनामा गरेर आएँ।
हजुर।
त्योभन्दा पहिला सिक्किम, कलकत्ता, अहमदाबाद, मेरो भारतमा धेरै कथा हुन्छ।
भारतमा धेरै, अन्य देशमा पनि जानुभएको छ?
म 13वटा देश गइसकेँ।
13 कुन कुन देश?
हामीहरू योगा सिकाउनको लागि सिङ्गापुरमा चाहिँ 7 वर्षदेखि कन्टिन्यू म लक्ष्मीनारायण मन्दिरमा कथा गर्दैछु। अनि सिङ्गापुर, थाइल्यान्ड, मलेसियाको अलावा युरोपमा हामी स्विजरल्यान्ड भयो, France, German, Italy, Austria, Netherland, Belgium, Bhutan, Burma, यो सबै ठाउँमा कथा गर्न र योगा सिकाउनको लागि यसपालि हामी उहाँ गएको थियौँ। योभन्दा म जानुभन्दा पहिला जुरिक सिटीमा, माउन्ट टिटलिस्ट स्विजरल्यान्डको जो उसमा, त्यहाँ हामी योगा सिकाउनको लागि हामी त्यहाँ गएको थियौँ।
हजुर।
फ्रान्स पेरिसमा गयौँ, आइफिल टावरको अगाडि गएर योगा गऱ्यौँ। त्यसरी हामीले योगाहरूको पर्छ।
यो त्यता विदेशतिर इन्डिया र यो जुन भारत नेपालको यो बागमती किनारमा जुन छ नि यो पवित्र भागवत क्षेत्र पनि भन्छन्, के फरक छ कि अनुभूति केही त्यस
हजुर हजुर, फरक सबै जग्गामा नि भागवत कथा भनेको त भगवान् हो, भगवान्को कथा जहाँ गर्दा त्यहीँ आनन्द।
त्यहाँ?
तर के छ भन्दाखेरि अलिकति 2014भन्दा पहिला, मैले कुनै यो राजनीतिको कुरा होइन, 2014भन्दा पहिला चाहिँ उताको म भन्दैछु, विदेशमा जाँदाखेरि जुन एउटा भारतीयहरूको र एउटा हिन्दूहरूको सनातनीहरूलाई हेर्ने नजर मान्छेको अर्कै थियो नि।
हो।
2014 पछि चाहिँ अब यसो टिका लगाएको देख्दा, यसो साधु सन्त देख्दा चाहिँ जय श्री राम भन्ने चाहिँ चाहे युरोप होस् चाहे अमेरिका होस्, सबैतिर चाहिँ एउटा चलन चलेको छ। यो रेस्पेक्टको एउटा हुन्छ नि भाव। सनातन धर्मको व्यक्तिलाई देखेपछि, साधु सन्तलाई देख्दा चाहिँ जय श्री राम, राधे राधे अनि हरे कृष्ण भन्ने चाहिँ एउटा पुरै युरोपमा छाएको छ। एकदम बडो आदर र सम्मानको नजरले हामीहरूलाई त्यहाँको बाहिरको मान्छेहरूले पनि बहुत राम्रो नजरले हामीलाई रेस्पेक्ट गरेर हेर्नुहुन्छ।
हजुर।
धेरै फरक परेको छ।
सारा हाम्रो भक्तहरूलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई केही भजन, केही टुक्रा मन्त्र केही थपिदिनुहुन्छ यहीँबाट?
भजनको लागि त हाम्रो पुरै टिम छ। म पनि सङ्गीतमय नै म एउटा भजन गाउने गरेको छु होइन।
छोटो छोटो एउटा केही। हजुर।
भजन गाउँदा मेरो अब प्रायः हिन्दी, गुजराती, पन्जाबी यो भजनहरूमा हुन्छ, किनभने म पहिलो सबैभन्दा धेरै ल्याङ्ग्वेजमा कथा गर्नु भनेको मेरो गुजरातीमा गर्छु। म सानैदेखि गुजरातमा बसेको, त्यही भएर म एकदम धारा प्रवाह कथा मेरो गुजरातीमा हुन्छ, सेकेन्ड हिन्दीमा हुन्छ, अनि थर्ड नम्बरमा नेपालीमा हुन्छ।
नेपालीमा केही छ त त्यस्तो
अप्ठ्यारो छैन। आफ्नो मातृभूषा भूमि त अब मातृभाषा त स्वर्गै गए पनि बिर्सिँदैन नि होइन, आफ्नो भनेको त आफ्नै हुन्छ नि जति।
है? हजुर। हामी जस्तो यो 31 नम्बर वडाको आँगनमा छौँ होइन, वडा अध्यक्ष आएर सहयोग गरिराख्नु भएको छ साराको सारा व्यवस्थापनमा।
ए हजुर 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 हजुर
हाम्रो मेयर साहब अहिले चाहिँ विश्वमै चर्चा छ मेयर साहबको होइन, उहाँलाई के सन्देश दिनुहुन्छ?
हजुर,
उहाँलाई पनि निमन्त्रणा दिनु पऱ्यो नि त, गुरुले अब इन्डियाबाट आएको छ तपाईँ राम्रो।
हो त। निमन्त्रण त हेर्नुहोस्, अब म त यहाँ पहिलोचोटि आएको, मलाई त्यति विधि थाहा छैन।
हजुर।
फेरि म आउँछु, आउन चाहिँ चैत 10 गतेदेखि 16 गतेसम्म नौतन धाममा छ, गोठाटारमा कथा छ, त्यहाँ पनि विशाल आयोजन हुन्छ, 108 पारायणहरू पनि हुन्छ।
हो हो।
अब उहाँको लागि त यही नै हो, धार्मिक कार्य हो। समाजले, हाम्रो समितिहरूले उहाँले निमन्त्रण दिइ नै राख्नु भएको छ।
हो।
अनि मेरो तर्फबाट पनि खुब निमन्त्रण छ, हजुर आउनुहोस्, यस्तो धार्मिक आयोजनमा आएर भागवत भगवानको आशीर्वाद लिनुभयो भनेदेखि जीवनमा त अझै नै अगाडि बढ्नुहुन्छ। र उहाँ त नाम पनि छ उहाँको, एकदम उतातिर पनि नाम छ।
हजुर।
खुब अगाडि बढ्नुहोस्, आउनुहोस्, आशीर्वाद लिनु भागवत भगवानको, खुब आशीर्वाद होस्। गङ्गा मैयाको तर्फबाट पनि धेरै आशीर्वाद छ एकदम, खुब गङ्गा मैयाको आशीर्वाद।
तपाईँले नै आशीर्वाद दिनुभयो
म त के आशीर्वाद त लिन्छु नि आशीर्वाद गङ्गा मैयाको, गङ्गा मैयाको नि आशीर्वाद उहाँलाई। ल
भनेपछि उहाँको इन्डियामा पनि चर्चा हो मेयर साहबको, बालेन शाहको
बालेन साहबको त यस्तो नि त, म त अब फेरि कसैलाई मैले यो उहाँको विषय तारिफ गर्दाखेरि कसैलाई चित्त दुख्ला फेरि हो, यो कुनै पार्टीबाट बोल्या भन्नु होला, होइन। व्यक्तिगत रूपले भन्ने हो भनेदेखि चाहिँ जुन न्युजहरू म हेर्छु, मेरो धेरै न्युज, हाम्रो युवाहरूले चाहिँ न्युज हेर्नुपर्छ है। हाम्रो युवाहरूले जति किताब हेर्नुहुन्छ, शिक्षा मतलब को लागि कलेज र स्कुलमा जानुहुन्छ नि, दिनमा आधी घन्टा एक घन्टा चाहिँ न्युज सुन्नै पर्छ। अनि को जाति को नजाति भनेर हामीलाई थाहा हुन्छ। बालेन सरको चाहिँ के छ भनेदेखि हाम्रो एउटा अङ्कित अवस्थी भन्ने कि युपिएससीको बोर्डलाई पढाउने टिचरहरू हुनुहुन्छ, उहाँहरू भनेको त विश्वमा हेर्नु लाइभ सुरु गर्दाखेरि लाख लाख मान्छेको त खालि लाइभ भइराखेको हुन्छ। उहाँहरूले पनि यति तारिफ गर्नुहुन्छ कि नि, उहाँ फैसला लिनमा चाहिँ अलि कडा हुनुहुन्छ तर दयावान पनि हुनुहुन्छ भनेर चाहिँ मैले जहाँसम्म उता सुने, न्युज पढेँ, यहाँ आएर पनि मैले कतै कतै सुन्दा चाहिँ एकदम राम्रो कार्य गर्दै हुनुहुन्छ। राम्रो गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्ने मान्छेलाई सबैले चिन्छन्, हामीले भन्नै पर्दैन।
है?
अब पहिला पहिला पो त यसो मोबाइल दिएर पैसा दिएर 500 रुपियाँ 1000 रुपियाँ दिएर रक्सी खुवाएर भोट दिचाएर अब अहिले कहिले यसो जित हुन्थ्यो, झन्डा लिएर लड्न आँटे जस्तै गरेर हिँड्दाखेरि पनि जिताउँदै जिताउँदै होइन। अब त्यो जमाना गयो, अहिले जमाना कस्तो आयो भने मोबाइलको जमाना आयो। अब हात हातमा मोबाइल छ, को जाति को नजाति भनेर सबैले थाहा छ। अब कसलाई भोट दिनुपर्छ भन्ने मान्छेले पनि चिन्न थालिसके। युवाहरूले चाहिँ यो कुरा बुझेर चाहिँ कसलाई दिने कसलाई नदिने, पार्टी हेर्ने होइन, राम्रो मान्छे हेर्ने। म यही पार्टीमा छु, मेरो हजुरबा नि हुनुहुन्थ्यो, मेरो बुवा नि हुनुहुन्थ्यो, मेरो फलाना नै हुनुहुन्थ्यो भन्ने होइन। असल मान्छे छ भनेदेखि जुनै पार्टीको भयो नि राम्रो मान्छेलाई जिताएर प्रधान बनाउनुपर्छ एकदम, तब मात्रै देशको विकास हुन्छ। देशको प्रति माया गर्नुपर्छ।
हामीले मन्दिरमा पूजा गर्दाखेरि पनि नि मन्दिरको छेउमा, घरकै मन्दिरमा भए पनि मन्दिरमै भए पनि मन्दिरको अगाडिपट्टि एउटा नेपालको झन्डा राख्नुपर्छ, ठुलो झन्डा राख्ने, ठुलो झन्डा। यता आरती गरेर आएपछि पुजारीले नेपालको झन्डालाई पनि आरती गर्नुपर्छ। हामीले भगवान्जीको प्रदक्षिणा गर्दा, परिक्रमा गर्दा नेपालको झन्डामा पनि परिक्रमा गर्ने हामीले एउटा राष्ट्रप्रेम भित्रबाट जगाउनुपर्छ। राष्ट्रप्रेम भएपछि के हुन्छ भन्दाखेरि देशको आफै विकास भएर जान्छ। हेर्नु है, मैले कतै तारिफ गर्दाखेरि यसलाई अन्यथा नलिनु। भारतकै हेर्नुहोस्, आज तिरङ्गा, ती उहाँ भारत यहाँको झन्डा तिरङ्गा भन्छन्, त्यो तिरङ्गातिर खुट्टा यसो गरिदिए मात्रै भने पनि नि त्यो फोटो आयो भने जसले खुट्टा तिरङ्गातिर यसरी खुट्टा पसारेको छ त्यो जेल जान्छ, नाक पुस्न पाउँदैन, अपमान गर्न पाउँदैन, भुइँमा फ्याँक्न पाउँदैन। किन भन्दा राष्ट्र प्रेम भयो नि, एउटा झन्डाप्रति प्रेम भयो नि त। देशप्रति प्रेम भयो भने देशको आफै विकास भएर जान्छ। जसलाई देशको प्रेम हुँदैन फेरि उसले के गर्छ भन्दाखेरि खालि पैसा बटुर्ने मात्रै काम गर्छन् अनि देशलाई नै खतम बनाउँछन्।
है।
राम्रो मान्छे चिन्नु, राम्रो मान्छेलाई अगाडि गराउनु। जसरी हाम्रो मेयर साहब पनि अब राम्रो, उहाँको नाम छवि एकदम भारतमा पनि धेरै राम्रो छ, धेरै राम्रो छ सबै उहाँको।
ल जय श्रीराम। आउनुहोस् यहाँ चाहिँ नि, उहाँलाई के भन्छ यो दान गर्नुहोस्, पुण्य कमाउनुहोस्।
कथामा पनि आउनुहोस्, दान पनि गर्नुहोस्, उहाँलाई जय श्री राम पनि। अनि म त भन्छु उहाँ धार्मिक पनि हुनुहुन्छ, मैले देखेको छु न्युज, धार्मिक पनि हुन्छ।
हो हो
बरु गाडी बटुलेर अयोध्या पनि पठाइदिनुहोस् न रामजीको दर्शन गर्नलाई, होइन? बालेन साहेबलाई भन्छु अयोध्या पठाइदिनु, मथुरा पठाइदिनु, हरिद्वार पठाइदिनु।
हो
त्यसले गर्दा अझै राम्रो एउटा यो माहौल वातावरण बनेर आउँछ।
हजुर, वडा अध्यक्षलाई, मेयर साहबलाई, सबैलाई धन्यवाद र निम्तो।
सबैलाई खुब खुब शुभकामना, साधुवाद, धन्यवाद। अनि म हरिद्वारबाट आएको, त्यही भएर गङ्गा मैयाको तर्फबाट हजुरहरू सबैलाई आशीर्वाद। खुब गङ्गा मैया की जय, प्राणनाथ प्यारे की जय, प्रणाम।